धेरै ठाउँ डुल्दा घुम्दा पनि निको नभएको, दुधमा जे होस् दुध र पानी मिसाएको छुट्याउनु नसकेको थियो। गुरुबाले दुध एकतिर पानी एकतिर बनाइदिनु भएको छ। मलाई त्यही खुसी छ। अहिले त जे होस् सूर्य भगवान् उदय जस्तै भएको छ मेरो शरीर। गुरुबालाई धेरै धन्यवाद भन्नु चाहन्छु म मनैदेखि।
दुखी भएर पीडित भएर आज गुरु खोज्दै हिँड्ने 12-15 वर्षमा आज गुरु पायौँ होइन, एउटा भगवान् पायौँ। त्यस्तै र हामी आज सधैँ भएर यहाँ आएर बोल्न सक्ने गर्न सक्ने क्षमता भयो। त्यस्तै दुःख पीडामा परेकालाई र उहाँहरूलाई दुखेका घाउमा मलम लाउन र छटपटाइरहेका आत्माहरूलाई शान्त गर्न।
त्यस्तो भन्ने काहीँ पनि पाएको थिइनँ कि उहाँ भगवानै हुन् मेरो लागि। गुरुदेव त म गुरुदेव मात्रै नभए भगवान्कै रूपमा स्वीकार्छु।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पिता सँगको संवाद कार्यक्रम।
विश्व शान्ति अभियान विभिन्न रोगको एकै ठाउँमा समाधान। दर्शकवृन्द नमस्कार। प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती। विशेष गरी धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न कार्यक्रम हुने गर्दछ। आज पनि विशेष गरी ग्रहण लाग्ने दिन जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भक्तजनको ठूलो भिड छ। विशेष गरी श्रद्धेय गुरु हरिबोराज्यूबाट तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर विभिन्न ज्ञान गुणका कुराहरू पनि सिकाउँदै आएका छौँ। आज ग्रहण लाग्ने दिन जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा गुरुदेवले सम्पूर्ण भक्तजनलाई तन्त्र मन्त्र यन्त्रहरू दिइरहनु भएको छ। यो दृश्य हामीले तपाईँहरूमा जस्ताको तस्तै देखाइरहेका छौँ। आज ग्रहण लागेको दिन गुरुदेवबाट यति धेरै ज्ञानहरू लिन पाउँदा अनि आफू जस्तै विभिन्न समस्या अनि पीडामा परेका भक्तजनहरूको विभिन्न रोगबाट मुक्त गराउन पाउँदा उहाँहरूको भनाइ के छन् त यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। धेरै भूमिका नबाँधिकन सिधै जान्छु उपस्थित रहनुभएका भक्तजनतर्फ। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
जय होस्।
हजुरको परिचय,
विष्णु छन्त्याल,
कहाँदेखि आउनुभयो?
बुटवलदेखि अहिले म यहीँ काठमाडौँ बस्छु।
हजुर, आज विशेष गरी जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा के को कार्यक्रम छ र यति धेरै भक्तजन किन भिड हुनुहुन्छ?
आज ग्रहण लाग्ने दिन र गुरुदेवले आज मन्त्र दिने भन्नुभएको छ होइन।
हजुर हजुर
पहिला पनि लिइसकेछौँ, त्यो मन्त्रले हामीले केही उपचार गर्दैछौँ होइन, आफ्नो लागि अरूको लागि पनि गरिरहेको छौँ र आज पनि दिने भन्नुभएको छ।
हजुर हजुर।
त्यसमा धेरै खुसी भएर अनि आज हामी गुरुदेवलाई धेरै धेरै धन्यवाद भन्दै एकदम खुसीको साथ हामी यहाँ उपस्थित भएका छौँ।
ग्रहण लागेको समयमा लिएको मन्त्रले चाहिँ के के गर्नुहुन्छ?
लागो लगन नो जिउ बान्ने र जुन गुरुले जुन कुन विधि के भन्नुहुन्छ त्यो अनुसार गर्छौँ।
हजुर हजुर। गुरुदेवबाट यति धेरै ज्ञान पाउनुभएको छ, यो ज्ञान लिँदाको अनुभव चाहिँ तपाईँलाई के कस्तो छ?
धेरै खुसीको कुनै सीमै छैन क्या। यो जुन भनौँ न आफूसँग नभएका ज्ञानहरू गुरुबाट लिन पाउँदा र त्यो ज्ञानलाई हामीले सदुपयोग गर्न सक्यौँ भने र भावी पुस्ताहरूलाई होइन अहिले हामीले लगभग टाइम दिएर गर्न सक्यौँ भने हामीबाट लागेकै अहिले अब पछिका पुस्ताहरूलाई धेरै राम्रो हुनेछ र धेरै खुसी पनि छौँ, गर्न सक्छौँ भन्ने पनि छौँ। र यसमै समय दिएर र जस्तो आफूले दुखी भएर पीडित भएर आज गुरु खोज्दै हिँड्ने 12-15 वर्षमा आज गुरु पायौँ होइन, एउटा भगवान् पायौँ। त्यस्तै र हामी आज सधैँ भएर यहाँ आएर बोल्न सक्ने गर्न सक्ने क्षमता भयो। त्यस्तै दुःख पीडामा परेकालाई र उहाँहरूलाई दुखेका घाउमा मलम लाउन र छटपटाइरहेका आत्माहरूलाई शान्त गर्न त्यो सक्छौँ भन्ने धेरै आशा।
तपाईँ जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको चाहिँ कति भयो?
अब फागुनमा दुई वर्ष भयो।
2 वर्षको अवधि भयो तपाईँ जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको। तपाईँको विभिन्न समस्याहरू थिए, ती समस्याहरू पनि समाधान गर्नुभएको छ र अहिले गुरुदेवको एउटा सक्षम चेली बन्नुभएको छ। पछिल्लो समयमा आएर तपाईँले गुरुदेवबाट सिकेको यो 2 वर्षको अवधिमा सिकेको जीवनमा भुल्नै नसक्ने कुरा चाहिँ के छन्?
गुरुको भुल्नै नसक्ने ज्ञानहरू जुन कुरा त गुरुले किनभने आफ्नो बच्चालाई जस्तो क्या आफूले जन्म दिएको छोराछोरी यस्तो माया हुन्छ कि होइन, यति माया हुन्छ एकछिन पनि छोड्न सकिँदैन, जहाँ गए पनि उहाँहरूकै माया हुन्छ। त्यो तरिकाले गुरुले एकदम केयर गर्नुहुन्छ क्या, जहाँ गए पनि। मलाई अस्ति हलेसीको पनि मलाई धेरै याद भइरहेको छ कि गुरुले, किनभने उहाँ आउनुभयो होइन, अगाडि अगाडि आउनुभएछ, हामी पछाडि छौँ। उहाँले एकदम के सेकेन्ड सेकेन्डमा उहाँहरूले मिनटमा फोन गरिराख्नुपर्छ कि त्यतिखेर मेरो आँसु झऱ्यो कि गुरुले, किनभने यति त आफ्नो बुवा आमाले मात्रै गर्छ क्या, तर मैले बुवाकै ठाउँमा राखिरहेको छु कि मैले उहाँलाई एकदम बिर्सिनै नसक्ने उहाँहरूको गुण। अनि फेरि पैसा तोक्नुहुन्न त्यो गुण छ, जे गर मलाई पैसा चाहिन्छ यति भनेर कुनै दिनमा पनि भन्नुभएको छैन। र एकदम के खुसी साथ उहाँले दिए पनि हामी होइन, हामीले दिन नसक्दा हाम्रो मन कति अमिलो होइन, कति निराश भएर हामी हिँडिन्छ, तर गुरु खुसी नै रहनुहुन्छ, एकदम खुसी राख्नुहुन्छ। आफ्नो बच्चालाई भन्दा पनि माया गर्नुभएको छ, एकदम राम्रो गुरु भन्दा नि गुरुकै भगवान् नै साँच्चीकै पाएको छौँ, त्यसमा एकदम खुसी छु के म।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
उहाँहरूलाई यति दुःख पीडामा हुनुहुन्छ होइन, रोग पालेर नबस्नु होला, यति भगवान् भन्दा पनि भगवान् रूपी गुरुदेवै हुनुहुन्छ। उहाँको मन पनि यति गङ्गा जस्तो निर्मल छ कि यस्तो भगवान् जस्तो गुरुदेवलाई उहाँहरूले हजुरहरूले पाउन पनि पाउनुहुन्न, भेट्न पनि सक्नुहुन्न। हजुरहरूले यो सन्देश जहाँसम्म पुग्छ, जहाँसम्म सुन्नुहुन्छ र रोग पालेर नबस्नुहोला, एकचोटि भेट्नुहोला, जय टिभीलाई सम्झिनुहोला भन्न चाहन्छु। र गुरुदेव सामु एक दिन आउनुहोला र औषधि पनि खानुहोला, गुरुदेवसँग भेट्नुहोला, मैले यही भन्न चाहन्छु सबैलाई।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
जय होस्।
श्रद्धालु भक्तजन, आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा विभिन्न ठाउँबाट उपस्थित रहनुभएका भक्तजनहरू हुनुहुन्छ। तन्त्र मन्त्र यन्त्रहरू सिक्छौँ, हामी केही गर्छौँ। हाम्रो बुवा हजुरबा र जिजुबाले सिक्दै आएको यो धर्म संस्कार र संस्कृतिलाई हामी जोगाउँछौँ। हाम्रो बुवा हजुरबा र जिजुबाले गर्दै आएको कार्य पछिल्लो समयमा कतै लोप हुँदै गएका छन् र यो ज्ञान गुणका कुरा खोज्दा पनि पाइएका छैनन्। यी बुवा हजुरबा र जिजुबाले चलाउँदै आएको यो परम्परालाई हामीले निरन्तर भावी पुस्तालाई पनि सिकाउनुपर्छ भन्ने जय होस् टेलिभिजनको मूल अभियान रहेको छ।
जय होस्।
हजुरको परिचय?
म शिवनाथ श्रेष्ठ, म काठमाडौँ महानगरमा 4 बालुवाटार 4 नम्बर वडामा बस्छु।
हजुर, तपाईँ जय होस् टेलिभिजनको एउटा सक्षम चेला पनि हुनुहुन्छ र आजीवन सदस्य पनि रहनुभएको छ। विशेष गरी आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा सम्पूर्ण भक्तजनहरू उपस्थित रहनुभएको छ र त्यहीबाट ज्ञानगुणका कुराहरू लिइरहनु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यो ग्रहण लाग्दाखेरि गुरुदेवबाट जुन हामीले मन्त्र पाउँछौँ त्यो अचुक हुन्छ र जस्तै अब पहिले पनि हामीले ग्रहण लाग्दा अरू मन्त्रहरू पनि गुरुबाबाट पाइसकेका छौँ। त्यसै अनुसार हामीले रोगी भक्तजन त्यही मन्त्र प्रयोग गरेर उहाँहरूलाई निको पारेर पठाइरहेका पनि छौँ। जुन यो ग्रहण लाग्दाखेरिको मन्त्र चाहिँ अचुक प्रयोग गर्दाखेरि अचुक रामबाण सरह अचुक हुने र कस्तो हुने भएको हुँदा यो ग्रहणमा गुरुबाबाट पाएको मन्त्र लिन पाउँदा म अति खुसी छु।
आजसम्म कतिवटा मन्त्र लिनुभयो?
मैले आजसम्म 11-12वटा मन्त्र पाइसकेँ।
यति धेरै मन्त्रहरू पाउनुभएको छ। विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूको लागि तपाईँले के गर्दै आउनुभएको छ त?
अब म जसले अब मेरो गुरुबाले मलाई दियो कलश दिएर तपाईँ उपचार गर्नुहोस् सुरु गर्नुहोस् भनेर जब आदेश दिनुभयो त्यहाँदेखि मैले अब घरमा पूजा सामा कोठा छुट्टै गरेर राखेको छु र आउने भक्तजनहरूलाई राम्रो गरेको छु। जस्तो अब डाक्टरले कुन औषधिको चाहिँ कुन रोगको लागि कुन औषधि प्रयोग गर्ने भनेर छानेर दिनुहुन्छ, त्यस्तै गुरुबाले पनि मलाई के आदेश गर्नुभएको छ, कुन चाहिँ बिरामी, कुन भक्तजन, कुन रोगीलाई कुन चाहिँ चलेको छ, कुन भूतप्रेत चलेको छ, नाग नागिनी बाघ बहिनी टोबाटे अब मान्छेमा लाग्ने यताउति सबै उनीहरू नै हुन्। यो आउँदा यसले यो मन्त्रले फुक्नु, यो आउँदा यो मन्त्र चलाउनु, यस्तो रोगी आउँदाखेरि यो मन्त्र चलाउनु भन्ने गुरुदेवको आदेश दिनुभएको छ। त्यही आदेश अनुसारमा जस्तो रोगी मेरो घरमा आउनुहुन्छ र उहाँ अनि गुरुबाको आदेश अनुसार त्यही मन्त्रबाट म फुकेर पठाउने गरेको छु। र आजसम्म मैले गरे गुरुबाको आशीर्वाद र गुरुबाको कृपा, भगवती काली माताको सैन्धव गुरु कृपाले आजसम्म मैले गरेका कामहरूमा तैँले गरेको काम भएन भनेर अबजस चाहिँ मैले आजसम्म पाएको छैन। त्यो गुरुको आशीर्वाद हो।
विशेष गरी जय होस् टेलिभिजनले एउटा धर्म कर्म संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै विभिन्न ठाउँमा विभिन्न कार्यहरू गर्दै आएका छौँ र विशेष गरी जय होस् टेलिभिजनबाट नौदेवी मन्दिरमा होम हवन कार्यक्रम पनि सुरु भइसकेको छ र हामीले 3वटा मन्दिरमा होम हवन पनि गइसकेका छौँ। यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब जय होस् टिभीको गुरु महाराज श्री हरिबोराज्यूबाट 9वटा देवी थानहरूमा होम हवन गर्ने र 9वटा देवी थान अखण्ड 9वटै मन्दिर अखण्ड बत्ती बाल्ने योजना जुन कार्यक्रम राख्नु त्यो एकदम हाम्रो चेला चेली भक्तजनलाई एकदम खुसीको कुरा हो। त्यो गरेको त्यो गुरु महाराजबाट त्यो कार्य सराहनीय छ। हामी गुरुबालाई त्यो कार्य गर्नुभएकोमा धेरै नमन, कोटी कोटी नमन गर्दछौँ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्कार, म कुमार गहतराज, मेरो घर सुनसरी जिल्ला इटहरी उपमहानगरपालिकामा पर्दछ। म चाहिँ हजुरको अब अहिले यहाँनिर आएको भर्खर भर्खरै जोडिएको हुँ होइन। म त्यो क्लास त मैले पहिल्यै आजभन्दा 7-8 वर्षै अगाडि लिएको हो। अब केही कारणवश मैले पनि अब गुरुलाई समय दिन सकेको थिइनँ। अनि त्यो कारणले गर्दाखेरि मैले मन्त्र कुनै कुनै मन्त्रहरू सिद्ध गर्नलाई मलाई अलिकति पाएको पनि थिइनँ। त्यो कारणले गर्दाखेरि मैले अब यसो अब सबै कुरा अब म फुफा गरेर त म हिँड्ने त्यो त परिनँ, तर पनि अब एउटा एउटा व्यवसाय गरेर खाएको मान्छे, अब त्यो कारणले गर्दाखेरि मैले पनि एउटा घरमा घर परिवार आफ्नो वंशमा चाहिँ अलिकति एउटा मैले पनि भोलि साह्रो गाह्रो अब दरदाजुभाइलाई पर्दाखेरि भोलिका दिनमा मैले पनि मन्त्र सिद्ध गरेर काहीँ केही त्यस्तो झारफुक गर्दाखेरि त देउतै बोलाउनु पर्छ केही गर्दा।
तपाईँ कुलको धामी हुनुहुन्छ?
हजुर हजुर हजुर, म कुलको धामी। अनि हजुरको अब कुनै पनि मन्त्र त्यत्तिकै अब देउदेउता बोलाएर गर्दाखेरि त आफै हटाइदिइहाल्नुहुन्छ, गुरुदेवले हटाइहाल्नुहुन्छ। तर त्यो गर्दा पनि अब मन्त्र सिद्ध नभइकन अरू नर्मलै जति बेला पायो त्यति बेला धामी बस्ने कुरो त भएन। नहुँदाखेरि हजुरको अब त्यो नहुँदाखेरि चाहिँ कुनै पनि मन्त्र यसो फुफा गर्नु पर्दाखेरि मन्त्र लिएर चाहिँ आफ्नो केही त्यस्तो घर परिवारभित्र अब दरदाजुभाइभित्र वंशभित्र केही त्यस्तो साह्रो गाह्रो पर्दाखेरि चाहिँ अलिकति एउटा त्यो मन्त्र सिद्ध गरेर फुफा गर्दाखेरि अलिकति राम्रो हुन्छ, सबैको लागि कल्याण हुन्छ भनेर म गुरुदेवसँग, हाम्रो श्री हरिबोरा गुरुदेवज्यूसँग उहाँसँग मैले मन्त्र एउटा आज हजुर ग्रहण लागेको दिन यो यति बेला सिद्ध गर्दाखेरि चाहिँ एकदमै राम्रो हुने, राम्रो सिद्ध छिटो हुने, अलिकति शक्ति पाइने भन्ने उसले गर्दाखेरि म यहाँसम्म आएको छु होइन। आज म आएको त धेरै छैन, आज दोस्रो पल्ट हो यो म यहाँ आएको चाहिँ।
पहिलोपल्ट आउँदै हुनुहुन्छ?
दोस्रो पल्ट आउँदाखेरि अब यहाँको वातावरण, यहाँको चाहिँ अब सबैजना आउनुभयो, भक्तजनहरू अरू अरू पनि आउनुभएको छ, चेला चेलीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ देख्दाखेरि अलिकति आफूलाई पनि अलिकति आनन्द आउने, एउटा सबैसँग भेट हुने, राम्रो अब धर्मप्रति अलिकति आस्था सबैमा रहेछ, जागेको रहेछ। गुरुले त्यो जागरण गर्ने एउटा काम पनि गर्नुभएको छ, पुण्यको काम पनि गर्नुभएको छ। साथै अब मठ मन्दिर बनाउनेदेखि लिएर हर कुरामा सहयोग पनि गर्नुभएको रहेछ। दुखी गरिब एउटा पीडकलाई चाहिँ एउटा राम्रोसितले एउटा सान्त्वना दिने, आश्वासन जगाउने, आशा जगाउने होइन, सबैभन्दा त्यो काम गुरुदेवको साह्रै मन पर्यो। काहीँ मठ मन्दिर बनाउँदाखेरि चाहिँ तपाईँको राम्रो तरिकाले सहयोग गरिदिने होइन, त्यो खालको एउटा भावना गुरुदेवसँग एकदम एउटा दैविक शक्ति भएको गुरुदेव हुनुहुन्छ। उहाँले अलिकति सबैमा कल्याण होस्, सबै एउटा सनातन धर्म चाहिँ मान्ने हुन्। अब सबैमा हाम्रो अब अहिले त हाम्रो अब हजुरको धेरै खालको कुराहरू छ यहाँनिर। अब विदेशी धर्म सबैलाई असमान के अरे नराम्रो भन्न त खोज्या होइन, तर हामी अब सनातनी हौँ। हाम्रा बाबुबाजे पुर्खाले जे जस्तो मान्नुभयो अहिलेसम्म होइन, बाबु बेगारको छोरो हुँदैन भने जस्तै हामीले अब यो संसारमा हाम्रो नेपाल देश भनेको त एउटा हिन्दू राष्ट्र हो होइन। हिन्दू राष्ट्र भए अनुसारको हामीले अब अहिले हाम्रो या त कतिपय कुराहरू त हाम्रो हिन्दू धर्ममा पनि नराम्रो कुराहरू छ होइन। अब कर्मकाण्डदेखि लिएर हर कुरो अब धर्मले चाहिँ त्यो सिकाएको त होइन, एउटा छुवाछुतमादेखि लिएर हर कुरामा चाहिँ अलिकति हजुरको भेदभाव त गरेको छ। यसलाई
सर, मैले हजुरको कुरालाई यहाँ रोकेँ। विशेष गरी आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा तपाईँ नयाँ नै हुनुहुन्छ, दुई पटक मात्र आउनुभयो। जब तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा प्रवेश गरिसकेपछि तपाईँलाई यहाँको वातावरण, यहाँ भक्तजनको गुनासो चाहिँ तपाईँले के प्राप्त पाउनुभयो? तपाईँलाई यो भित्र छिरिसकेपछि अनुभव चाहिँ तपाईँमा के छ?
एकदमै एकदमै राम्रो, एकदम शान्त वातावरण, सबैमा एउटा एक खालको ऊर्जा, राम्रो ऊर्जा होइन। किनभने अब जहाँ देउताको बास हुन्छ, अलिकति देउता बोलाइन्छ, जहाँ चाहिँ अलि होम हवन गरिन्छ, त्यो ठाउँ भनेको जहाँ पनि एकदम ऊर्जावान हुन्छ होइन। अब शान्त वातावरण, सबैसँग एकदम मिलमिलाप, राम्रो खालको एउटा एकअर्कामा सहयोग गरौँ, एकअर्कामा चाहिँ आत्मीयता बढाउँ, अब एक त्यो खालको वातावरण मैले पाएँ। एकदम राम्रो छ, एकदम खुसी छ। अब हजुरको एउटा धर्मप्रतिले धर्मलाई चाहिँ जोगाउँ, धर्म चाहिँ राम्रो अगाडि बढाउँ भन्ने भावना यहाँ आउने भक्तजनहरूमा पनि मैले देखेँ होइन। राम्रो एउटा एक खालको नयाँ ऊर्जा देखेँ।
अब त्यो कारणले गर्दा अलिकति खुसी पनि लाग्यो मलाई होइन।
विशेष गरी आज ग्रहण लागेको दिन गुरुदेवबाट ज्ञान गुणको कुराहरू सिक्न पाउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
एकदम रमाइलो, एकदम खुसी। किन भन्दाखेरि कुनै पनि अब ज्ञान पाउनु भनेको त ज्ञान पाउन, ज्ञान सिक्नु पाउनु पर्दा भनेको त त्यो त अविस्मरणीय क्षणै हुन्छ होइन। कुनै पनि, किनभने आज हरिबोहरा गुरुदेवसँग मैले एउटा कुनै पनि मन्त्र होइन, मैले अब चाहेको मन्त्र उहाँले अब दिनुहुँदैछ, दिनुभयो, कतिपय दिनु पनि भएको छ, अब एकछिनमा अरू दिँदै हुनुहुन्छ। साह्रै खुसी लागिरहेछ होइन। यो एकदम खुसीको माहौल छ अहिले, मलाई चाहिँ एकदमै एकदमै खुसी लागेको छ।
जयहोस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
सम्पूर्ण भक्तजनहरू जति पनि टेलिभिजन हेर्नुभएका हाम्रा जो सनातनी धर्म मान्ने जति पनि हुनुहुन्छ, आफ्नो कुल धर्म नबिर्सिकन मान्ने गरौँ होइन। 7 दिन 7 रातसम्म यसमा कम्प दिँदै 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 आएपछि अब पछि गएर मैले चाहिँ यस्तो रहेछ यस्तो रहेछ, कुनै पनि ज्ञान थिएन नि त त्यति बेला, मैले जानेको थिइनँ। पछि गएर मलाई एक्कासी त्यसरी एक हप्तासम्म कामेको कामै अब बकेको बकै 7 दिन 7 रात भएपछि अब त्यहाँदेखि चाहिँ बुझ्दै गएँ, जान्दै गएँ। अब कतिपय कुराहरू अज्ञानमा भयो होला नि, मन नपर्ने पर्ने भरे अब परिसकेपछि गर्दै गएपछि अहिले बुझेँ, अहिले मान्नुपर्ने रहेछ, हाम्रा बाबुबाजेले मानेको धर्म संस्कृति संस्कार हामीले मान्नुपर्ने रहेछ भनेर चाहिँ अहिले आफूलाई एकदम ऊर्जा पनि एकदम आयो, राम्रो पनि भयो होइन। सम्पूर्णलाई आफ्नो बाबुबाजे धर्म आफ्नो कुल मान्नु होला भन्ने म भन्न चाहन्छु। एकदम राम्रो हुन्छ, सबैको लागि राम्रो हुन्छ, सबैको कल्याण हुन्छ। आउने पिँढीले पनि सिकेर जानुहुन्छ, उहाँहरूलाई पनि एउटा धर्म रह्यो भनेदेखि हामी संस्कार रहन्छ, संस्कार रह्यो भनेदेखि विश्व शान्ति हुन्छ भन्न चाहन्छु म।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
जय होस् रूपा खड्का।
विशेष गरी आज जयहोस् टेलिभिजनको कार्यालयमा उपस्थित रहनुभएको छ र मन्त्रहरू सिकिरहनु भएको छ, यसमा चाहिँ हजुरको भनाइ के छ?
अब यसमा मेरो भनाइ के छ भन्नुहुन्छ भने अब मन्त्रहरू हामीले धेरै नै लिइसकेको छौँ पहिलेदेखि नै। यसमा जोइन भएको म 1.5 वर्ष लगभग भयो। 1.5 वर्ष हुँदाखेरि मैले 12-15 वटा मन्त्र लिइसकेको छु।
हजुर
अनि अस्ति नै पनि गरम लागेको बेलामा गुरुले सिद्ध गराइदिनु भएको थियो। अहिले पनि फेरि सिद्ध नभएको मन्त्रहरूलाई सिद्ध गराइदिनु र अनि अरू पनि अन्य मन्त्रहरू थप गरिदिने भन्नुभएको छ गुरुले।
हजुर
एकदम खुसी छु। गुरुलाई त अब के भन्ने, सम्बोधन गर्ने गुरुलाई अब उनी छैन, कुनै ठाउँ नै छैन। उहाँले हरेक ठाउँमा, हरेक पाइला पाइलामा, हरेक उसमा उहाँले चाहिँ हामीलाई चेलाचेली अब पराई मान्छे नसम्झेर आफ्नै परिवार सम्झेर चाहिँ हरेक कुरामा चाहिँ आफूले जानेको ज्ञानहरू मैले उहाँहरूलाई सिकाउनुपर्छ र उहाँहरूले पनि, तपाईँहरूले पनि जानेको ज्ञान चाहिँ अरूलाई सिकाउनु, जसरी मैले शिक्षा दिएको छु र अरूलाई पनि त्यसै गरी सिकाउनु भन्ने उहाँको अध्ययन छ होइन।
हजुर, खुसी हुनुहुन्छ?
त्यही भएर खुसी लाग्छ।
हस्, विशेष धन्यवाद।
जय।
हजुरको परिचय?
मेरो बुद्ध लक्ष्मी भट्टराई।
केमा व्यस्त हुनुहुन्छ?
ठिकै छु। अहिले म सोलुखुम्बु लुक्लाबाट यहाँ आएको पनि 1 महिना भयो।
हजुर
जयस टिभीमा आइरहेछु, धाइरहेछु, एकदम रमाइलो लागेको छु।
यो ग्रहण लागेको दिन पनि तपाईँ मन्त्र लिन आउनुभएको छ, विशेष गरी यो ग्रहण लागेको दिन लिएको मन्त्रले के हुन्छ?
ग्रहण लागेका दिनको मन्त्र अब पहिलाको चोटि ग्रहण लाग्दा पनि हामीले मन्त्र लिएका थियौँ, गुरुबुवाले दिनुभएको थियो, त्यो धेरै राम्रो भएको छ। अहिले पनि आजको दिनमा पनि मङ्गलबारको दिन 19 गते फागुनमा ग्रहण लाग्ने भएकोले गर्दाखेरि गुरुदेवले मन्त्र दिन्छु, चेलाचेली आउनु भनेर बोलाउनु भयो।
हजुर,
तर धेरै ज्योतिष धेरै गुरुहरू त धेरै हुनुहुन्छ, तर यसरी बोलाउनु हुन्न होला, तर हामीलाई बोलाउनु भएको छ, यसरी मन्त्र तन्त्र सिकाउनु भएको छ, सही कुराहरू सिकाउनु भएको छ, त्यसकै लागि नै आएको हो आज हामी।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर तपाईँले सिकेका कुराहरू चाहिँ के के छन्?
जयस टेलिभिजनमा आएर सिकेको कुराहरू त अब औषधि पाएको छु। मैले औषधि खाएको नि 3 वर्ष भएर 4 वर्ष लाग्यो औषधि खाइरहेको छु। गुरुबाले मन्त्र दिनुभएको छ। मलाई धेरै ठाउँ डुल्दा घुम्दा पनि निको नभएको, दुधमा जे होस् दुध र पानी मिसाएको छुटाउनु नसकेको थियो। गुरुबाले दुध एकतिर पानी एकतिर बनाइदिनु भएको छ। मलाई त्यही खुसी छ। अहिले त जे होस् सूर्य भगवान् उदय जस्तै भएको छ मेरो शरीर। गुरुबालाई धेरै धन्यवाद भन्नु चाहन्छु म मनैदेखि।
श्रद्धालु भक्तजनलाई चाहिँ के भन्नुहुन्छ?
जयस टेलिभिजन हेरेर बस्नुहुने भक्तजनहरूलाई के भन्छु भने जति रोगले च्यापेर नबस्नुहोस्। अब जता पूर्व पश्चिम उत्तर दक्षिण जता भए पनि टेलिभिजन यत्रो बोलिरहेछ, प्रचार भइरहेछ, यसमा हेरेर आउनुहोस्, औषधि खानुहोस्। गुरुबाबाट के उपचार छ गर्नु सक्ने उपचार गुरुबाले गरिदिनुहुन्छ, त्यसमा सबैजनालाई आउनुहोस्, घरमा त्यतिकै नबस्नुहोस् भन्न चाहन्छु। गुरुबाले चलाउनु भएको यो अभियान र यो सैन्धव स्थानिक कुललाई र भगवती कालीलाई गुरु हरिबोराज्यूलाई मनमा रात दिन सम्झेर गुरुबाका लागि मैले कति सम्झिन्छु, रातमा नि दिनमा पनि मलाई उपचार गरिदिनु भएको गुण छ, मलाई यो देवी देवता उतारिदिनु भएको गुण छ। अनि हामी रमाइलो गरौँ, हाम्रो रोग व्यथाहरू पनि निको पारौँ, हाम्रो ग्रह खर्कहरू पनि त्यसमा कट्छ, त्यसमा हटेर जान्छ, हाम्रो भूत प्रेत पनि लाग्दैन। सबैलाई त्यही भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम नारायणी बस्ती।
यो ग्रहण लागेको पावन अवसरमा गुरुदेवबाट मन्त्र लिइरहनु भएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा गरम लागेन पहिला, योभन्दा पहिला नि लिए हो, अहिले पनि लिन सुरु हुँदैछ।
हजुर हजुर।
यसमा
मन्त्र पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
खुसी छु म धेरै त।
मन्त्र लिएर के गर्नुहुन्छ?
मन्त्र लिएर आफू त्यसमा जगाउने, अब कसैको दुःख पाएको उपचार गर्ने।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम बबिता खत्री हो।
जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, यति ठुलो भिड छ, के को लागि होला?
यो चाहिँ हाम्रो आज चन्द्रग्रहण लागिराखेको छ, त्यसमा हाम्रो गुरुदेवले हामीलाई मन्त्र दिन्छु भन्नुभएको भएर हामी आइराखेको छौँ।
यो चन्द्रग्रहण लागेको दिन लेखेको मन्त्रले के हुन्छ?
यो चन्द्रग्रहण लागेको दिन लिएको मन्त्रले लागु लगन बिगारहरूलाई फुक्दाखेरि एकदमै राम्रो हुन्छ भन्नुभएको छ, त्यही भएर हामी आएका छौँ।
गुरुदेवले सम्पूर्ण चेलाचेलीलाई बोलाएर मन्त्र दिनुभएको छ, विभिन्न ज्ञान गुणका कुराहरू सिकाउनु भएको छ र मन्त्रहरू सिद्धि गराइरहनु भएको छ, विभिन्न पूजापाठ गरिरहनु भएको छ। यो अभियान चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
मलाई यो अभियान एकदमै राम्रो लाग्छ।
हजुर
गुरुदेवले गर्नुभएको काम एकदमै राम्रो छ, एकदमै खुसी छु म।
हजुर, खुसी हुनुहुन्छ? हस्, विशेष धन्यवाद।
हस्।
नमस्कार, मेरो नाम सूर्य गहतराज, म खोटाङबाट।
आज जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ, के को लागि होला?
मलाई चाहिँ आज ग्रहण लागेको दिन गुरुले मन्त्र दिनुहुन्छ भन्नुभएको थियो, त्यही भएर म फर्स्टचोटि दोस्रोचोटि आएको, हिजो आएँ आज आएको, अनि दिन्छु भन्नुभएको थियो अनि आएको।
हजुर,
म चाहिँ
तपाईँ पहिलोचोटि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ र विशेष गरी यो ग्रहण लागेको पावन अवसरमा गुरुदेवबाट मन्त्रहरू पनि लिनुभएको छ। यो मन्त्र लिन पाउँदाको चाहिँ अनुभव कस्तो छ, कतिको खुसी लागेको छ?
धेरै खुसी छु। गुरुदेवबाट मन्त्र पाउँदाखेरि म धेरै खुसी छु। म अहिलेसम्म मैले मन्त्र पाएको थिइनँ, अब अहिले मन्त्र पाउँदा म धेरै खुसी हुन्छु।
हजुर, के भन्न चाहनुहुन्छ?
म धेरै खुसी छु। जय होस् टेलिभिजनलाई पनि धेरै नै मन पराउँछु, राम्रो हुन्छ फेरि भन्नु।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
नमस्ते, मेरो नाम श्यामप्रसाद औषधि, नुवाकोट जिल्ला, हाल काठमाडौँ बानेटार।
हजुर हजुर। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित हुनुभएको छ अनि तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गुरुदेवबाट विभिन्न ज्ञान गुणका कुराहरू सिकिरहनु भएको छ, यसमा चाहिँ हजुरको भनाइ के छ?
आज खास गरी खग्रास चन्द्रग्रहण, आज यो चन्द्रग्रहण लाग्दाखेरि जुन मन्त्र सिद्धि गरेर गुरुबाले दिनुहुन्छ त्यसले चाहिँ एकदम रामबाण, जो दुःख पीडा भोगिरहनु भएको भक्तजनहरूलाई चाहिँ त्यसले एकदम राम्रो काम गर्ने सिद्धि, चन्द्रग्रहण लागेको दिन सिद्धि गरेको अरू बेलामा भन्दा ग्रहण लागेको बेलामा गुरुबाले चाहिँ जहिले पनि तिथि मिथि अनि सब जुराएर हेराएर मात्रै मन्त्र दिनुहुन्छ आएपछि भने आज विशेष गरी चन्द्रग्रहण लागेको दिन झन् राम्रो, आज सिद्धि गरेको मन्त्रले धेरै राम्रो काम गर्ने म यहाँ उपस्थित, म एकदम खुसी छु।
हजुर हजुर। तपाईँ खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
जति पनि जयस टेलिभिजन हेरेर बसिरहनु भएको छ, तपाईँहरू पनि दुःख पीडा कष्ट आदि लागु लगन ग्रह गोचर दिन दशा तपाईँको कुल पितृ दोषहरू छ भनेदेखि जयस टेलिभिजन सर्च गरेर हेर्नुहोला, अवश्य पनि गुरुबासँग जोडिनुहोला। तपाईँको पनि समस्याको समाधान सयमा सय हुन्छ भन्ने मलाई विश्वास छ।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
बिन्दादेवी आचार्य।
लामो समयदेखि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ, आफ्नो विभिन्न समस्याहरू पनि दूर गरिसक्नु भएको छ। आज यो चन्द्रग्रहण लागेको दिन पनि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा मन्त्र लिइरहनु भएको छ, यसमा चाहिँ हजुरको भनाइ के छ?
पहिलो प्रथम त गुरुदेवलाई कोटी कोटी नमन।
हजुर
अब मन्त्र त पोहोर पनि ग्रहण लाग्दा नि लिइयो, अनि यसपालि पनि यो बेला लिएको ग्रहण लागेको बेला लिएको मन्त्र चाहिँ हामीले बिरामीलाई उपचार गर्दाखेरि चाहिँ एकचोटिमै त्यो बिरामीलाई एकदमै ठिक पनि भइहाल्ने।
हजुर हजुर हजुर
अनि अब उल्टा यताउति जे गर्नु पऱ्यो नि, अब बाटाको डोबाटाको यताउति लागेको यो ग्रहणको बेला लिएको मन्त्र, यो बेलाको बुटी, यो बेलाको चाहिँ दबाई यो बेलामा चाहिँ हरेक रङ्ग सिद्ध गरेर गुरुदेवले सिकाइदिनुहुन्छ।
हजुर
अनि गुरुदेवले गरेर त्यो दिएको लगेपछि चाहिँ एकदमै बिरामीलाई पनि एक मात्राभन्दा अर्को मात्रा खुवाउनु पर्दैन।
हजुर, तपाईँले आजसम्म कतिजना बिरामीको उपचार गर्नुभयो?
मैले बिरामी त सयौँ बिरामीलाई उपचार गरिसकेँ।
कस्तो कस्तो रोगको उपचार गर्नुहुन्छ?
काम्नी छोप्नी कोही वीर छ भन्ने कुलपितृ मान्नुपर्छ भन्ने चाहिँ मैले गुरुबाट ज्ञान पाएको छु।
हस्, विशेष धन्यवाद।
मेरो मिना बुढाथोकी।
आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ र आफ्नो विभिन्न समस्या समाधानको साथसाथै तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गुरुदेवबाट विभिन्न ज्ञानहरू सिकिरहनु भएको छ। यसमा चाहिँ हजुरको भनाइ के छ?
मेरो पहिले प्रथम त सबैजना नमस्कार। म धेरै दुःख पीडा पाएर आएको थिएँ। जय होस् टिभीमा टेकेपछि मलाई धेरै राम्रो भयो।
हजुर,
अब आउने साउनमा 1 वर्ष हुन्छ। यहाँ आएपछि अहिले 90% चाहिँ 100मा 90% चाहिँ राम्रो भइसक्यो। अब अलिअलि बाँकी छ।
आज मन्त्र पाउनु भएको छ, के भन्नुहुन्छ?
यसमा अब आफू सक्षम हुनलाई गुरुदेवले मन्त्र दिनुभयो, यसमा धेरै नै खुसी छु।
हस्, विशेष धन्यवाद।
हवस्।
हजुरको परिचय?
नमस्ते, म समीक्षा सिलवाल।
आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। विशेष गरी हाम्रो धर्म संस्कार अनि संस्कृतिसँग मध्यनजर राख्दै जय होस् टेलिभिजनमा सर्दै गुरु हरिबोहराज्यूले सम्पूर्ण चेला चेलीहरूलाई मन्त्र दिइरहनु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
म त एकदमै धेरै खुसी छु, तर मैले चाहिँ अब उहाँबाट मैले दियो कलश लिएको छैन। म अहिले मातामा सभ्य भएको छैन, म बेला छ, समय छ। उहाँले दिनुभएको पोहोरको मन्त्र पनि मैले पढेको छु, राम्रो छ, ज्ञान पाएको छु र आज दिनुभएको मन्त्र पनि म लिनलाई आइरहेको छु। उहाँले दिएको हरेक ज्ञान हरेक उसलाई शिर उपर राखेर अघि बढ्नेछु र आजको मन्त्र अचुक हुनेछ, आजको रामबाण बराबर हुनेछ भनेर उहाँले बारम्बार जय होस् टिभीबाट चेलाचेलीहरूलाई र मन्त्र सिक्न चाहनुहुनेहरूलाई यहाँ आउनुहोला भनेर अनुरोध गर्नुभएको थियो र म यहाँ आइपुगेँ।
जय होस् टेलिभिजनले गरेको यो अभियान विभिन्न रोगबाट समस्या समाधानका लागि भक्तजनलाई दिएको तन्त्र मन्त्र यन्त्र र विभिन्न ठाउँमा गरेको यो धार्मिक कार्यक्रमप्रति चाहिँ तपाईँको भनाइ के छ?
मलाई त एकदमै खुसी छु र मेरो गुरु श्रद्धेय गुरु हरिबोहराज्यूलाई एकदम शिर उपर राखिकन बोल्छु, किन उहाँभन्दा ठुलो हामी होइनौँ। गुरु जहिले पनि महान हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ बारम्बार। म त गुरु मान्छु र हाम्रो गुरु उहाँ नै हो, जसले हामी त केही जान्दैनथ्यौँ, हामी एक केही थाहा नै थिएन, हाम्रो घरका कुल के मान्न पर्ने, पितृ मान्न पर्ने भन्ने कुरा केही ज्ञान थिएन। म त झन् एकदमै अन्धकारमा थिएँ, यहाँ आएपछि उज्यालो छाएको छ। म त बारम्बार यही नै भन्छु, गुरुले दिएका ज्ञान हरेक एक शब्द पनि उहाँको रामबाण बराबरै छ, उहाँको मन्त्रको त कुरै छैन।
हजुर
उहाँलाई एकदमै धेरै सम्झना गर्छु। उहाँलाई स्वयं भगवान र भगवती काली, गुरु भगवती कालीलाई शिरोपर राखिकन हरेक बोलेका कुराहरू सिद्ध होस् भनेर उहाँले सबै भक्तजनलाई आशीर्वाद दिनुहुन्छ। उहाँले हरेक ठाउँमा देवी देवताको उसमा अखण्ड बत्ती बाल्नुहुन्छ। उहाँले यस्तो ज्ञान त अहिलेसम्म कसैले दिनुभएको छैन। यो मन्त्रको त कुरा छोडिदिउँ, यति गरे राम्रो हुन्छ है, यति पितृ मान्नु भन्ने पनि कसै गुरुबाट सुनेको थाहा थिएन मलाई।
हजुर, तपाईँ खुसी हुनुहुन्छ?
अत्यन्त खुसी छु म त।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम तेजकुमारी थापा हो, म नुवाकोटदेखि।
हजुर, कहाँदेखि आउनुभयो? नुवाकोटदेखि काठमाडौँसम्म आउनुभएको छ, के को लागि?
मेरो यो मलाई आफूलाई चाहिँ यस्तो काम्ने छोप्ने यस्तो हाड जोर्ने भन्दा नि यो नसा च्यापेको भने त्यो जम्मै यो हिँड्नै नसक्ने। एक त अपाङ्ग थिएँ, त्यो अपाङ्ग नै भएर त्यस्तो भन्ने थियो।
हजुर हजुर
त्यसमाथि पनि यो लागु लगान बिगार हरेक दोषले गर्दाखेरि अब त्यो अपाङ्ग भएर त्यस्तो भए भन्नेपट्टि जाँदाखेरि पनि अब म त पुरै थला परिसकेको, यसै गरी च्यापेर लिएर हिँड्नु पर्ने भइसकेको थिएँ। तर अहिले चाहिँ म अब जे होस् आँट गरेर हिँड्न सक्ने, एक डोको घाँस चाहिँ बोक्न सक्ने भएको छु अहिले चाहिँ।
हजुर
त्यति हुँदाखेरि अनि घर परिवारमा नि मलाई मात्रै नभइकन अब यो आफ्नो दिनदशा भन्नु कि अर्काको अब धर्मातीहरू त्यस्तो भनौँ कि अब एउटा शङ्का मङ्काको भरमा चाहिँ एउटालाई विष हुन्छ अर्को, अर्को विष हुन्छ अर्को, अब त्यस्तो भइरहने।
हजुर
विदेशमासम्म पनि देख्यो, तर गुरु भाटा आएर अहिले विदेशमा भएको छोरालाई पनि अब यहाँ अस्तिको पूर्णिमाको पूजाको उसबाट चाहिँ अब हामीले केही पूजाआजा पनि गऱ्यौँ, त्यसबाट सफल राम्रो पनि भएको छ, अझै पनि हुन्छ भन्ने आशामा छु।
हजुर
तर गुरुदेवलाई चाहिँ त गुरुदेव होइन, म त भगवान्, उही साक्षात् भगवान्कै रूपमा कोटी कोटी नमन गर्दछु है।
हजुर
म त एकदम रोएर कराएर चिच्याएर हिँडेको मान्छेलाई जुन दिन सुकेधारा आएर गुरु भाटामा मलाई मेरो बाबुले लिएर आएको हो।
हजुर।
धन्न मान्नु पर्दैन, म छु विश्व हुन्छ, आमालाई विश्व पारिदिन्छु भनेपछि त्यस्तो भन्ने काहीँ पनि पाएको थिइनँ कि उहाँ भगवानै हुन् मेरो लागि। गुरुदेव त म गुरुदेव मात्रै होइन भगवान्कै रूपमा स्वीकार्छु। तिम्रो व्यथा यस्तो विश्व हुन्छ भन्ने चाहिँ कोही पनि थिएन। अब विश्वास नै त्यहीँ, अब म विश्व हुन्छु भनिदिन्छु, मेरो आधा जस्तो त विश्व पनि भइसक्यो। घर परिवारमा पनि धेरै राम्रो हुँदै आइरहेको छ हुन्छ।
श्रद्धालु भक्तजन, म काम्ने छोप्ने ढल्ने रोगबाट धेरै पीडित थिएँ। जीवनको अन्तिम अन्तिम घडीमा पुगेको थिएँ। गाउँघरमा सबैले छिछि र दूर दूर गर्थे, तर मेरो समस्या कहाँ गएर समाधान गरौँ? म मात्र होइन, मेरो परिवारमा एकपछि अर्को एकपछि अर्को निरन्तर बिरामी भइरहन्थे। हस्पिटल जान्छौँ, खर्च मात्र हुन्छ, तर समस्याहरू समाधान हुँदैनन्। धेरै छिछि र दूर दूर गरेर बस्नु पर्यो। एक त म अपाङ्ग थिएँ, अपाङ्गमाथि अर्को काम्ने छोप्ने ढल्ने रोगले धेरै पीडित भएँ। धेरै ठाउँमा गएँ, समस्याहरू समाधान भएन। आज मलाई कलियुगमा भगवान भेटिन्छ भन्ने उखानहरू त सुनेकै थिएँ, वास्तवमा मैले आज जिउँदो भगवान भेटेको छु। जहाँ म पीडै पीडाले बसेको मान्छे आज सर्दै गुरु हरिबोराज्यूबाट नयाँ जीवन पाएको छु। गुरुदेवले विभिन्न ठाउँमा गरेको गरिबी, दिनदुखी, असहाय, अपाङ्गहरूलाई गर्दै आएको सेवा सुविधा आज मैले पनि पाएको छु। गुरुदेवले दिएका औषधि, गुरुदेवले दिएका ज्ञान गुणका कुरा अनि गुरुदेवले गरेका हामीपट्टि एउटा घर परिवारलाई जस्तै दिएको सल्लाह सुझाव अनि गुरुदेवले आफ्नै परिवार हो भनेर गरेको यो उपचारले आज मैले नयाँ जीवन पाएको छु र मेरो जीवन धेरै नै परिवर्तन भएको छ। 100मा 90% त गुरुदेवबाट मैले समस्या समाधान गरेको छु। मेरो मात्र होइन, विदेशमा रहेका छोराको पनि मैले फोन मार्फत नै आफ्नो समस्याहरू समाधान गरेको छु। र यो कलियुगमा भगवान खोज्न कहीँ जानु पर्दैन भन्ने उखानहरू सुनेको थिएँ, आज मेरो जीवनमा नै भेटेको छु र मैले गुरुदेवबाट पाएको यो ज्ञान, गुरुदेवले दिएको यो सल्लाह अनि गुरुदेवले गरेको यो उपचार जीवनभर भुल्ने छैन। मैले मात्र होइन, मेरो घर परिवारले पनि भुल्ने छैनन् भनेका भनाइहरू जस्ताको जस्तै तपाईँमा राखिसकेको छु। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यस्तै म जस्तै रोग व्यथाले पिल्सिएर तपाईँलाई कोही माथि शङ्का भएर यो त्यो भन्ने लाग्छ भने त्यस्तो मनमा चिन्ताको व्यथा नबढाउँ, सर्लक्क जय होस् टिभी हेरौँ, सर्च गरी गरी र अनि यस ठाउँमा आएर गुरु भगवान्सँग सल्लाह लिउँ।
हजुर हजुर,
विश्व हुनेलाई विश्व हुने, नहुनेलाई नहुने, हस्पिटल जानुपर्ने भयो। अब त्यस्तो भयो गुरुले भनिदिनुहुन्छ यस्तो रोग व्यथा पालेर नबस्नुहोस्, यहाँ आउनुहोस्, आफू एक मात्रै नभइकन सबै समस्याको समाधान हुन्छ। भोलि आउने दिनमा घर मात्रै नभइकन समाज गाउँसम्म नै परिवर्तन हुन्छ, अब बुद्धि पलाउँछ भन्न चाहन्छु म चाहिँ। अब
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस् त।
जय होस्। म शेरबहादुर खड्का, दोलखा जिल्ला तामाकोशी गाउँपालिकाबाट
हजुर,
आएको छु।
दोलखा जिल्लादेखि आज जय होस् टेलिभिजन जहाँ काठमाडौँ चुनिखेलमा आउनुभएको छ, के को लागि आउनुभयो?
म चाहिँ यहाँनिर यो अब गुरु हरिबोरा ज्यूसँग र यो जय होस् टिभीमा प्रत्यक्ष जोडिएको छु, एक साल भयो। र यहाँ चाहिँ अब विशेष गरेर 77 जिल्लाका कुलधामी वायुधामीको बेसीमा एकदमै महत्त्व छ र उहाँले एकदमै प्रशंसा गर्नुभएको छ कुलधामी वायुधामीको लागि। र जय होस् टिभीको कार्यालयमा एकदमै यस्ता भक्तहरू आउनुहुन्छ कि जसको कुल छैन, वायु छैन, घरमा कसैले केही मानेको छैन, त्यस्ता व्यक्तिहरूलाई कुल उतार्ने, वायु उतार्ने, पितृको उद्धार गर्ने कार्यक्रम भएको छ। र
विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आज चन्द्रग्रहण लाग्ने दिन सम्पूर्ण चेलाचेली, सम्पूर्ण श्रद्धालु भक्तजन जसले धर्म कर्म संस्कार र संस्कृतिप्रति आस्था र विश्वास राख्नुहुन्छ, उक्त भक्तजनहरूलाई तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर गुरुदेवले ज्ञान गुणका कुराहरू सिकाइरहनु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा चाहिँ यस्तो छ, यो हाम्रो ओमकारभित्र रहेको र सनातनी धर्मभित्र चाहिँ हामीले अब बाउ बाजेदेखि मान्दै आएको हिन्दू धर्मशास्त्र अनुसार चाहिँ अब मन्त्र तन्त्र हैन हरेक चिज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो ग्रहण लाग्दाखेरि आज चन्द्रग्रहण छ र विश्वकै अलिकति ठुलो ग्रहण भनेको छ। यसमा चाहिँ यो ग्रहण लागेको बेला गरेको मन्त्रहरू भयो, अब फलमका औँठीहरू भए, चाँदीका चिजहरू भए, यस्ता चिजहरूमा धेरै नै शक्ति बढ्ने र गुरु मार्फत चेला चेलीलाई दिँदाखेरि भोलिका दिनमा जे पनि गर्दाखेरि एकदम शक्ति बढेर आउने र राम्रो खालके हुने भएकाले गर्दाखेरि आज मन्त्र सिद्धि गर्ने दिन भनेर भक्तजनको भिड छ। जयस टिभीमा आउनुभएको छ।
तपाईँ मन्त्र सिद्धि गर्नको लागि आउनु
म मन्त्र सिद्धि गर्नको लागि पनि आएको छु, गुरुबाट आशिष लिन र मन्त्र सिद्धि गर्नको लागि आएको छु जयस टिभीमा।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म त अब यस जयस टिभीको कार्यालयमा रहनुभएका सम्पूर्ण भक्तजन र श्रद्धेय गुरु श्री हरिबोराज्यूलाई आत्मैदेखि र शिरमा राखी धन्यवाद दिएर म अति नै खुसी छु।
के भन्न चाहनुहुन्छ? हस्, विशेष धन्यवाद। हजुरको परिचय,
नमस्कार, मेरो नाम इन्दिरा घिमिरे।
कहाँदेखि आउनुभयो?
खास मेरो घर त पाल्पा हो, अहिले म यहीँ टोखा बस्छु।
आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ अनि तन्त्र मन्त्र यन्त्रहरू सिकिरहनु भएको छ। विशेष गरी मन्त्रहरू सिक्न पाउँदाको चाहिँ तपाईँको भनाइ के छ?
म धेरै धेरै खुसी छु, किनभने मलाई पहिला पहिला हल्लाउने काम्ने छोप्ने हुन्थ्यो। जब म गुरुकोमा 4 वर्ष अगाडि सुकेधारा आएर गएँ, त्यहाँदेखिबाट मलाई त्यस्तो छोप्ने भएको छैन।
हजुर।
अनि त्यसपछि म छेकिएको छेकै मलाई आउने कति इच्छा हुँदा हुँदै म आउनु पाएको थिएन। यो साल जुरायो, भगवान्ले जुराएर अहिले चाहिँ लगातार आइरहेको छु।
हजुर, खुसी हुनुहुन्छ?
म धेरै खुसी छु। मलाई त्यहाँ आएर गएदेखि एकदम राम्रो भयो। मेरो बाबुको पनि उहाँले फोटो फुकिदिएपछि काम भएर काम थियो।
हजुर
अहिले त अब टिपिएसै खारिज भएको भएर 4 महिना भयो काम भएको छैन, बसेको छ। फेरि आज पनि मैले फोटो फुकाएको छु।
हजुर
जे होस् गुरुले गरेपछि हामीलाई धेरै राम्रो भएको छ। म गुरुको आशीर्वादले जे होस् राम्रो हुन्छ भन्न चाहन्छु।
हजुर।
आज गरौँ लागेको दिन दीक्षा लियो भने धेरै लाग्छ, शुद्धि हुन्छ भन्ने कारणले गर्दा दीक्षा लिन आएको।
मन्त्र लिगेर चाहिँ के गर्नुहुन्छ?
मन्त्र लिएर अब घर परिवार आफूलाई दुःख पर्दा समस्या पर्दा लागू गर्ने। धेरै खुसी छ।
हस्, विशेष धन्यवाद।
जय टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरको परिचय?
मेरो नाम कौशिला न्युरे, बागलुङबाट गलकोटबाट आएको।
विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा के को लागि आउनुभयो?
म चाहिँ मेरो पनि काम्ने छोप्ने रोग नै थियो, तर नै मैले गुरु पाएँ, मेरो भगवान्, मेरो एउटा घर नै पाएँ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, कति भयो काम्ने छोप्ने ढल्ने रोग लागेको?
सानैदेखि हुन्थ्यो, तर चाहिँ मैले कसैलाई पनि देखाउने थिइनँ कि मेरो बुवा आमा बाहिर हुनुहुन्छ, देखाउने थिएन। र पनि आज यो भिडियो हेरेर सबैजनाले यस्तो रहेछ भनेर चिन्नुहुन्छ होला। र पनि म यो समय यहाँसम्म आउन पनि एक्लै नै जोड गरेर एक्लै नै आएको।
हजुर, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि कतिको समस्या समाधान भएका छन्?
मेरो त 100मै भन्नुपर्छ।
खुसी हुनुहुन्छ?
ए म त एकदमै खुसी, बरु मेरो ज्यान जाला जय होस् चाहिँ छोड्दैन।
हजुर, आज मन्त्र पनि पाउनु भएको छ, मन्त्र पाउँदा चाहिँ के भन्नुहुन्छ?
मन्त्र पाउँदा त म एकदमै खुसी छु, किनकि एउटा हाम्रो गुरुले दिने मन्त्र भनेको हाम्रो लागि एकदम रामबाण नै हुन्छ, होइन?
हस्, विशेष धन्यवाद।
ल।
मात्र समस्या समाधान गरेर हुँदैन, हामीले हाम्रो पछिका पुस्ताहरूलाई पनि केही ज्ञान गुणका कुराहरू सिकाउनुपर्छ र तन्त्र मन्त्र यन्त्र सिकेर हामी जस्तै रोगबाट पीडित रहेका सम्पूर्ण भक्तजनको समस्या पनि समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ यदि ठुलो भिडभाडमा गुरुदेवसँग ज्ञान गुणका कुराहरू लिनुभएको छ र उहाँहरूको भनाइ के कस्ता छन् भन्ने कुराहरूलाई लिएर पनि हामीले उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँमाझ राखिसकेका छौँ। विशेष गरी नववर्षको पावन अवसरमा जयोस टेलिभिजनको केन्द्रीय कार्यालयमा 77 जिल्लामा सरेर बस्नुभएका सम्पूर्ण रोगबाट पीडित रहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनको समस्या समाधानको साथसाथै 77 जिल्लामा रहनुभएका कुलधामी र वायुधामीलाई सम्मान कार्यक्रम पनि जयोस टेलिभिजनको कार्यक्रममा हुने भएको छ। हाम्रो हिन्दू सनातन धर्मभित्र बसेर हाम्रो धर्म संस्कार र संस्कृति जोगाउनुपर्छ। यो अभियानका साथ जयोस टेलिभिजनको श्रद्धेय गुरु हरि बोहराज्यू लाग्नुभएको छ। यसमा तपाईँहरू सम्पूर्णको हाते मालो मिल्नेछ भन्दै पुनः अर्को कार्यक्रममा फेरि उपस्थित हुने बाचाका साथ यतिसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै फेरि पनि तपाईँहरूमाझ विभिन्न धर्म संस्कार अनि संस्कृतिसँग सम्बन्धित रहेर कुराकानीहरू लिएर आउने बाचाका साथ म पनि बिदा हुने अनुमति माग्छु। हस्त, जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि।